यो पाइपलाई
यो पाइप चाहिँ कहाँ छ? सन्तोष कहाँ छ पाइप?
लेभल गर्नका लागि फेरि
कहाँ छ पाइप?
कहाँ छ पाइप?
खानापछिको यो दोस्रो श्रमदान हो। उहाँले काम थालिसक्नु भएको छ निरन्तर। यो जाली उहाँले जालीमा ढुङ्गा भर्ने काम गरिरहनु भएको छ। अब फेरि यहाँ पाइप तान्ने काम सुरु हुन आँटेको छ उहाँहरूको। अब यो पाइप छ, यो पाइपले फेरि यता तानेर ऊ तल्लोसँग जोड्ने भन्ने उहाँहरूले योजना रहेको छ र अहिले तयारी भइरहेको छ।
त्यो पाइपहरू चाहिँ हाम्रो सम्दाताले
यो पाइप कता उँधो कि उँभो तान्ने हो?
यता
उँभो हो? ए यता तलतिर प्राविधिकहरू उहाँहरू हुनुहुन्छ।
यता यता हाम्रो भुपु सम्दाताले यो पाइप तानेर
रेडी छ तान्नको लागि उहाँहरू। फेरि फेरि उहाँहरू चाहिँ अहिले उँधो तान्दै हुनुहुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सम्दाताले चाहिँ यसरी तानेर चाहिँ हेर्दै हो।
ए
अल्झ्यो अल्झ्यो यसरी आउँदै हुनुहुन्छ। ओहो, त्यो पाइप तानेर यता ल्याउँदै हुनुहुन्छ।
ल सुरु भयो फेरि।
हाम्रो भुपु सम्दाताहरूको हार्डवर्क मेहनत
सिङ्गल भएछ। ल ओहो, अप्ठ्यारो अप्ठ्यारो छ है, अप्ठ्यारो छ है।
अप्ठ्यारो बाटो रहेछ है त्यता चाहिँ।
जोगिनुपर्छ सर तपाईँ।
अब त्यहाँ त चिप्लो छ।
होइन होइन, चिप्लिनुहुन्छ है, लामै मान्छे भएर मात्रै हो, म चाहिँ
ओहो
त्यता डर मर्दैछ।
उहाँहरू
के माथि
रेडी?
Ready up, ready up,
त्यहाँदेखि फेरि एउटा पाइप आइसक्नु भइहाल्छ। झर्नु अरे काका, झर्नु अरे।
अब मुनिबाट ल ल अहिले यहाँ तानिएर यहाँ निकालिसकिएको छ यो। ल एक फिट अरे। ल अब यो पाइप छ, अहिले जुन तानेको यो पाइप छ, फेरि फेरि यता, फेरि उता रे। ए ल ल अहिले यो पाइप पुगिसकेको छ। अब यो फेरि जोड्नको लागि तयारी छ। र दर्शक पनि यो चाहिँ श्रमदान भइरहेको छ, जो चाहिँ एक्स इन्डियन आर्मीहरूको जुन चाहिँ सर्दो हाइड्रो पावरलाई पुनर्सञ्चालन गर्नका लागि गरिएको जुन यो श्रमदान हो र यो खाजापछिको श्रमदान रहेको थियो भन्दै
अब कुछ पर्सेन्ट बचेको पैसाहरूले अब पर्सितिर खान्छौँ। यो विशेष गरेर हाम्रो अस्ति पनि तपाईँले नै कभरेज गरिदिनु भएको थियो तल उसमा ज्येष्ठ नागरिक पार्कमा, उहाँ त्यतिखेर उहाँले 30,000 दिनुभएको थियो होइन ज्येष्ठ नागरिक पार्कमा पनि।
हजुर हजुर, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। हजुर, हो हजुर,
यहाँ पनि उहाँले यही भिडियोहरू हेरेर चाहिँ अनि उहाँ पनि हाम्रो भुपूकै आश्रित फ्यामिली हो उहाँ होइन।
ओ हजुर,
हुन त तर हाम्रो फुपाजुको हाम्रो जो बहिनीहरू सानो कान्छी बहिनी 2.5 वर्षको हुँदा चाहिँ हाम्रो फुपाजु बित्नु भएको थियो। त्यसले गर्दा भुपू नै हो, 611 जेआरको हुनुहुन्थ्यो।
भुपु आर्मी नै हो? ए 6110कै हो?
हजुर हजुर, अनि 611 जेआरको हुनुहुन्थ्यो, उहाँ बितिहाल्नुभयो।
हजुर,
र उहाँले धेरै स्ट्रगल गरेर बहिनीहरूलाई पढाएर दुइटै बहिनी उसमा गयो, के भन्छ सिङ्गापुर प्रहरीले लग्यो होइन।
हुर्काउनु भयो। ए हजुर
कान्छी बहिनी चाहिँ अहिले अस्ट्रेलियामा छ, ज्वाइँ हिजो अस्ति बिहा गर्नु कान्छी बहिनी पनि अस्ट्रेलियामै छ दुईजना।
हजुर, अस्ट्रेलियामै। हजुर,
अनि हाम्रो फुपू चाहिँ अहिले हङकङतिरै हुनुहुन्छ।
ए
उहाँले हर चिजमा यस्तो चिजमा जहिले पनि के हो उहाँले यस्तो डोनेट गर्नुहुन्छ क्या। अब कोकाको पाइपमा पनि गर्नुभएको छ, त्यतिखेर हामी संस्थैबाट गरेको थियौँ।
हो, हजुर हजुर
अनि अर्को प्लस उहाँले यो सिनेमा पार्कको लागि मैले हामी संस्थागतै गर्दैछौँ, त्यसमा पनि गर्नुहुँदैछ।
हजुर
उहाँले धेरै ठाउँमा सहयोग गर्नुहुन्छ क्या। अनि अब म मेरो त आफ्नै फुपू हो होइन, अनि त्यसले गर्दा पनि उहाँले त्यही हेरेर पनि अब भुपूको फ्यामिली भएर पनि आश्रित भएर पनि उहाँले चाहिँ सम्झेर होइन, अनि भदै लु अब म त्यहाँ पनि गर्छु भन्नुभएर चाहिँ हिजो हामीलाई दुर्गा फुपू नै अस्ति जो मेरै नाम गरेको फुपू हुनुहुन्थ्यो उहीँ आउनुभएको थियो हिजो।
हजुर हजुर हजुर
उहाँले पनि चिसोहरू लिएर आउनुभएको थियो। अनि 2-3 बोतल चिसोहरू लिएर अनि त्यो गरेर चाहिँ आज हामी त्यसैको उसबाट चाहिँ आज खाजा खायौँ होइन।
हजुर
अब त्यसो कति के लाग्यो अब त्यहाँ हाम्रो साथीहरूले कति लाग्यो होइन भरे भन्छ होला। त्यसपछि जो बचेको फेरि हुन्छ पर्सि हामी आइतबार र सोमबारमा अब खर्च गर्छौँ होइन।
हजुर,
त्यहाँबाट बच्यो भने ठिक छ, बचेन भने फेरि हामी आफै पनि किनेर खाइहाल्छौँ होइन। हामीले फाल्टुबाट पैसा को पनि लिएको छैनौँ, निस्वार्थ रूपमा जो पनि आएको छ हाम्रै भुपूहरूबाटै आएको चिजलाई चाहिँ हामीले युटिलाइज गरिरहेको छौँ।
ओके, हजुर हजुर हजुर
र हाम्रो फुपूलाई आज फेरि पनि आज पनि म धेरै सम्झिन्छु होइन।
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो सबैजनालाई खाजा खुवाइदिनु भएकोमा होइन।
हजुर
त्यसरी नै तपाईँको भविष्य फलोस् फुलोस् होइन, तपाईँले सोचेको चिजहरू पुगोस्।
हजुर,
हामी भारतीय भुपूबाट आज पनि तपाईँलाई म धेरै धेरै आशीर्वाद बधाई दिन चाहन्छु। यसरी नै हजुरले जसरी चालेको पाइलाहरू पुगोस्, यसरी नै दिने खाने सधैँभरि हुनु। जसरी अहिले हामीलाई हाम्रो भुपूहरूलाई सम्झेर सबैजनालाई यत्रो घाममा चिसो पिलाउनु भयो होइन, यस्तो खाजा खुवाउनु भयो, त्यो सबभन्दा ठुलो कुरो नै के हो धर्म भनेको त्यही, कसैको पेटभित्र चाहिँ अन्न जानु भनेर कसैलाई खुवाउनु भनेको सबभन्दा ठुलो धर्म हो।
हजुर, हो नि, हो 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 हो
यति ठुलो धर्म गरिदिनु भयो। आज पनि तपाईँको घाम पनि धेरै चर्को थियो, त्यसमाथि त्यसले गर्दा चिसो खुवाउनु भयो।
हो,
यसमा पनि झन् धेरैले याद गरेको छ तपाईँलाई।
हजुर।
हाम्रो भारतीय भुपू सम्पूर्ण भुपूको तर्फबाट हाम्रो फुपू विष्णु राणामा फुपू चेलीलाई हृदयदेखि नै
नाम फेरि भन्नु त दाइ, विष्णु माया।
विष्णु राणोमा राई, विष्णु राणोमा, खासमा चाहिँ हामी राणो छ होइन, उहाँ राणोमा हो, हाम्रो चामलिङ राई हो, म दुर्गा चामलिङ हो म चाहिँ, तर हाम्रो पासा चाहिँ राणो हो छ हो होइन।
ए ए ए हजुर हजुर, ए ओ
त्यसले गर्दा उहाँ चाहिँ राणोमा हो। अनि विष्णु राई हो फुपूको नाम चाहिँ।
हजुर हजुर,
धरान 15मा बस्नुहुन्छ, तर घरमा अहिले कोही हुनुहुन्न, उहाँको दिदी यसो बस्नुहुन्छ कहिलेकाहीँ, नत्र फुपू पनि अर्को फुपू माथि धेरै टाढातिरै बस्नुहुन्छ होइन, धेरै टाढातिर दोकानहरू छ, कहिलेकाहीँ आएर यसो हेरिदिनुहुन्छ।
ए हजुर,
अहिले घरमा कोही पनि हुन्न, सबै हङकङतिर हुन्छ।
ए
अस्ति आएर जानुभएको, अब अलिक मङ्सिर पुसतिर आउँछु भन्ने खालको कुरा गर्नुहुँदै थियो।
ओके,
यसरी नै हाम्रो फुपूले सधैँभरि हाम्रो संस्था, म एउटा रानो सेवा समाजको संस्थागत पनि म एउटा अध्यक्ष पनि छु होइन। हाम्रो संस्थालाई पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। यसरी नै गरिदिनु हुन, यसरी नै तपाईँले हुन त बाहिर देशमा त्यतिको पैसा आउने त होइन होइन, कति दुःख हुन्छ, र पनि उहाँले यसरी सम्झेर उहाँले दुःख गरेको मेहनतको चिजहरूलाई चाहिँ यसरी उहाँले हामीले सहयोग गर्दाखेरि खुसी लाग्छ।
हजुर, सहयोग गर्नुभयो,
हामीले नै आफ्नै होइन देशको लागि श्रम गर्दाखेरि उहाँले चाहिँ अब हाम्रो भुपूहरूलाई या त म भदैको नाताले गर्दा यसरी दिनु हुँदाखेरि चाहिँ हामीलाई पनि गौरव लाग्छ होइन। उहाँले उस्तै भए त किन दिन्थ्यो होला आफूले दुःख गरेको पैसा होइन, र उहाँले यसरी सम्झेर हामीलाई खुवाउनु भयो, यसमा धेरै धेरै धन्यवाद भनेर फेरि पनि भन्न चाहन्छु हाम्रो फुपूलाई। हजुरले चाहेको चिजहरू सधैँभरि पुगोस् र यसरी नै दिए खाने हुनु भनेर एउटा हाम्रो आशीर्वाद दिने सिस्टम चाहिँ यसरी नै हुनु होला भनेर हाम्रो सम्पूर्ण भारतीय भुपू प्लस रानो छा परिवारबाट पनि उहाँलाई हामी आशीर्वाद दिन्छौँ। त्यति भन्दै हाम्रो फुपूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
अहिले काम उहाँहरूको फेरि खाजापछि भइरहेको छ। काम सुरुवात गरिसक्नु भएको छ खाजापछि। र दुर्गा चामलिङ हाम्रो दाइले यसको अपडेट गराउनु भएको छ खाजा के हो कसो हो भनेर। र अब फेरि काम सुरु भइसकेको छ। अहिले यहाँनिर ग्याबिङ बनाउँदै हुनुहुन्छ। फेरि यो जाली भर्ने काम चाहिँ सुरुवात गरिसक्नु भएको छ। आज के कति हुन्छ त्यो उहाँहरूले सक्ने नै योजना छ आजको जुन यो ग्याबिङको लागि। फेरि काम सुरु भइसकेको छ यो खाजापछि र अहिले उहाँहरू चाहिँ फेरि पनि सर्दु हाइड्रो पावर सञ्चालन गर्नका लागि उहाँहरूको श्रमदान भइरहेको छ। र यहाँनिर जुन यो अहिले पाइप छ, यो पावर हाउसको जुनतिर जाने यो पाइप छ,